Back to my channel. मेरो हात चाहिँ खाली छैन, त्यही भएर हात हलाउनु पाइनँ। सो मेरो झोलाहरू देख्न सक्नुहुन्छ। सो म चाहिँ छु अहिले चिसापानी पञ्चमीमा एन्ड आज चाहिँ म जाँदैछु यो बाटो हिँड्दै हिँड्दै। हेर्नु, यहाँनिर मलाई लिएर राखिदिनु भयो, यहाँसम्म मात्रै गाडी आउँछ नि त। अनि त्यसपछि अलिकति तल जानुपर्छ हाम्रो बाजे बोजूकोमा। सो म जाँदैछु, पानी परेर एकदम धेरै हिलै हिलै छ बाटो चाहिँ। सो मैले चाहिँ अघि म अघि कति बजे दमकबाट 1 बजी हिँडेको होला, 2 घन्टामै ल्याइदिनु भयो। अनि पर्खिँदा काचाकुचो गर्दा 2:30 बजीतिर हामी हिँडेको होइन, 2:30 बजी हिँड्यौँ, यहाँ 4:30मा अहिले आइपुग्यौँ। कति छिटो ल्याइदिनु भयो दाइले। अनि जाँदैछु यता तल चाहिँ नलिएको, भरे बाटो चिप्लो हुन्छ, अप्ठ्यारो फेरि आउनु भनेर चाहिँ त्यहीँ छोडिदिनु भनेर म जाँदैछु अहिले हिँड्दै हिँड्दै। अनि मैले यो के भन्छ, म त गाडीमा त अब फोन त चलाउनु पनि सक्दिनँ, अनि ढल्केको ढल्कै सुतेपछि सक्यो, त्यही भएर मैले त्यहाँनिर चाहिँ भिडियो नबनाएको। अनि यहाँ आएपछि चाहिँ भिडियो स्टार्ट गर्दैछु। सो हेर्नु होला अन्तिमसम्म, किप वाचिङ। यो चाहिँ ऐसेलो है, तपाईँहरूले अब अहिले टिप्नु भ्याउँदैन, झोलै झोला छ मेरो हातैभरि। मैले भोलि टिपेर खान्छु। लाग्दैछु म ओह्रालोतिर, एकदम धेरै हुस्से म यो देखेर यस्तो खुसी भइरहेको छु। तर यो पानी परिरहेको थियो नि त अघि, त्यही भएर यो हुस्से लागेको हो यहाँनिर। अनि यहाँको वेदरै थाहा हुँदैन, कति बेला हुस्से लाग्छ कति बेला घाम लाग्छ। अघि भर्खर घाम लागिरहेको थियो पञ्चमीमा, अहिले यस्तो हुस्से लागिरहेछ। सो त्यति धेरै टाढा छैन, नजिकै छ ओह्रालो, यसो ओह्रालो। अनि उहाँनिर हो, उहाँनिर घर, यो रुख ठुलो रुखको तर त्यहाँनिर तिन देखिराख्नु भएको होला, त्यहाँ जाँदैछु। चाहिँ थाहा पनि पाइसक्नु होला गाडी आएको आवाजले गर्दाखेरि। म चाहिँ आइपुगेँ घर, त्यहाँ घर यस्तो छ कि बाटो हिलो हेर न यहाँनिर यस्तो चप्पल लगाएर आएर खत्तम भयो। को हुनुहुन्छ र घरमा? को हुनुहुन्छ? को हुनुहुन्छ? आयो अहिले आइपुगेको। ल ए हिरोले त बोजूलाई दर्शन गरी अरे। अब हामी बाजेतिर जान्छौँ। बोजू आउनु है यता। हाई हाई गर्नु न, मुखले होइन हातले हौ, हातले हौ, हाई गर्नु न। हाम्रो बाजे मेरो त गयो नि खेर त। यो चाहिँ घिउ तल लानेको लागि बोजूले खादिँदै गर्नुभएको। अँ खाने हो, यो देखाइदिनु पर्यो। सानो ठाउँमा पनि हाम्रो बोजूले मटर कोपी रोप्नु भएको छ। मटरै यो फेरि थाहा छ कि छैन हजुरहरूलाई। बोजू बाउठामा चाहिँ हाम्रो सामान भन्ने चिज यस्तै छ। म चाहिँ बोजू टिपेर त्यहाँ पुगिसक्नुभयो। म चाहिँ फेरि आज आएर भोलि बिहानै फेरि निस्किहाल्छु नि त, त्यही भएर अनि त्यसै आज आइपुगेको अनि भोलि बिहानै निस्कि नै हाल्छु। त्यसरी नै थोरै समय मात्रै लिएर आएको मैले। अनि भोलि बिहानै 5 बजेको छ, त्यही भएर भोलि लानुको लागि चाहिँ बोजूले सामानहरू ठिक पारिदिँदै हुनुहुन्छ। यहाँको अर्ग्यानिक चिजहरू। के झरो नि बाबा, मेरो फुल झरो। Oh my God, मेरो सृष्टि नानी गडेउली बहिनीले टिपिदिएको फुल।
गर्ने कहिले हो कहिले
मक्केबारी धर्याम धर्याम। ओहो, यहाँदेखि देखिको भ्यू
भुइँमा थुप्रिएकै थुप्रिएकै।
मक्केबारी उयो हाल्छ यस्तै छ। यो इस्कुसको मुन्टा, यो चरिङ्गो अरे, यति ठिक पारिदिनु हुँदैछ। अनि अब हामी जान्छौँ। यस्तो राम्रो राम्रो हुन्छ है यहाँनिर फुलहरू, जे भए पनि बोजूहरूले यस्तो बनाउनु भएको छ। यहाँदेखि चाहिँ दमक चाहिँ पर जो यो तिनवटा रुख देख्दै हुनुहुन्छ नि, यो तिनवटा रुख म देखाइदिन्छु ल। यो तिनवटा रुख भएको उतापट्टि त दमक हो क्या, हामी अघि यताबाट आएको हो, उताबाट चिसानी पञ्चमी यहाँनिर, यतापट्टि रक्से यो साइड, यहाँ माथिदेखि आएको थिएँ नि त अघि म। यस्तो छ। अनि अब त्यही हो, धेरै धेरै मिठो सम्झना छ यहाँनिर। पछि देखाउँ बोजूलाई। हाम्रो गाईबाट निक्लिएको मलबाट फलेको यो मकैबारी, त्यहाँबाट खाएको हामी डह्रो डह्रो मान्छेहरू। चौरीको चाहिँ हाम्रो छुर्पी, तिमी जस्तो सुपर यो बात छ। ट्याराङ टुरुङ ट्याराङ टुरुङ ट्याराङ टुरुङ ट्याराङ टुरुङ ट्याराङ टुरुङ। एक बाल्टिङ भयो त सक्छु म।
लानु लानु।
आमामामा, ए मल चिप्लेर लड्यो भने सक्यो है फेरि यो। म लाँदैछु, केही हुन्न, खाने हो। एक बाल्टिङ दुध चिप्ले भने चाहिँ फेरि सक्यो मेरो भात। एक बाल्टिङ छ। एकदम जाडो भयो मलाई त। यो के भन्छ सिमी कसरी ठिक परिँदैछ, एकदम बेसी बेसी छु जाडो भयो, बाफ उडिरहेको छ मेरो मुखदेखि देख्नु भएको छैन। यहाँनिर बोजू, सृष्टि अनि सैला बाजे अनि हाम्रो बाजे हुनुहुन्छ नि, ठुलो बाजे चाहिँ तल झापा झर्नु भएको रहेछ। यहाँनिर चिन्नुहोस् त भन अरे, मम्मी, बुवा, म, हाम्रो बाजे बोजू। अनि यहाँनिर हुनुहुन्छ हाम्रो बाजेहरू। उहाँ चाहिँ मेरो ठुलो बाजे भनेको चाहिँ बाजे 5 भाइ बाजे ठुलो हाम्रो बाजे। अनि त्यसपछि यस्तो कान्छा, अन्तरे, काइला, सैला, माइला, जेठा, अनि हाम्रो 5 बाजेको बाबा, अनि उहाँ पनि हुनुहुन्छ। अहिले झापा झर्नु भएको रहेछ हाम्रो बाजे चाहिँ। अनि यस्तै छ पुरानो पुरानो तस्बिर मेरो बुवाको है, ज्ञानदिल सुवर्ण राई, गीता राई, तर अहिले लिम्बू भइसक्नुभयो। यता हाम्रो घरको बाजेको फोटो। बाजे फोन हेर्दै हुनुहुन्छ? ए मजाले बाजे त फोन हेर्दै हुँदो रहेछ। राम्रो निकालिदिनु पर्यो नि त बाजेलाई पनि मैले, होइन? अनि हेर्नु ल, एकदम चिसो भएर चाहिँ सहनु नसकेर मैले यो बोजूको ज्याकेट लगाइरहेको छु। अनि यो चाहिँ म लानु पऱ्यो भनेर चाहिँ यसो लगाएको थिएँ, लागो लागो भएछ है। एकदम जाडो छ है यहाँनिर चाहिँ। ओ लुकेको लुकेको नि ऊ गीता नाना एकदम धेरै लजाउने। खै उयो आलु यहाँनिर सिमी, ए होइन त के भन्छ यो बहिनी, के पो बोडी, बोडी बोडी होइन, यो अर्को खालको बोडी रहेछ।
बोडी
पर दमक पर्छ, अब अहिले चाहिँ अलिअलि त्यो उयो भएर नदेखिएको होला सायद।
मुला बोजूले टिपेर ल्याउनु भयो भर सब रात परेपछि
होइन है त्यो त
होइन त्यो घिउ
यसको पो त नि यो त
हुन्छ होला। यो जाम्मेपछि चाहिँ त्यो बाक्लो बस्ने होइन बोजू? हाम्रो पाक्दैछ ल दुध।
भरिँदैन पो होला है।
के हो यो?
के हो बाँसको दाउराले घिउ हाल्नु भएको?
यो त सोथे जस्तै छ त। सो गाइस अब चाहिँ हामी, अब मेरो कपाल त ढल्केर आएको। सो गाइस अब चाहिँ हामी फ्रेस फ्रेस भयो किन मुखसुख धोएर सुत्छौँ ल। अनि भोलि भेट्छु अब एकैचोटि। भोलि जाने 5 बजेको गाडी छ, छिटै सुत्नुपर्ने छ, त्यही भएर कति चिसो tomorrow. So guys, good morning from बाजु छ चिसोपानी पञ्चमी भन्नु अरे आवाज सुन्नु। सो गुड मर्निङ, अहिले चाहिँ 4:30 भइरहेछ। सब रेडी हुन्छु। गुड मर्निङ। रेडी भइसकेपछि मात्रै देखाइदिएँ। गाडी पनि आउँदैछ जस्तो माथि आवाज सुनिरहेको छु। मैले तल बोलाएको थिएँ हिजो त, म माथि ओर्लेको थिएँ नि त, तल ओर्लेको थिएँ सामान थियो र अब जाने आउँदै हुनुहुन्छ। सामान लिएर उहीँ जाँदैछु म, सामान राखेर फेरि अझै सामान लिएर आउँछु अनि जान्छु गाइस। जस्तै छ दुई दिनको जिन्दगीमा। यहाँ हो भनेर देखाइदिइराख्नुको लागि गएको म चाहिँ। कहाँ हो भनेर झुकिँदै होला अङ्कल। ल बाजे बाई बाई, बाई बाई भन्नु न। ल ल बाई बाई। अब अलिक पछि आउँछु आयुष र म ल, अनि तलै झर्नुपर्छ ल बाजे। ल बाई, बस्न है राम्रोसँग। गाइस यस्तै छ, अब फर्किनुपर्छ। चप्पल हिजोको हिलोले छुट्टिएर यस्तो भइरहेछ। गाइस बाई। अब झोलामा सामान गाडीमा सामान प्याक हुँदैछ, भोलितिर भेटौँ ल।